आयो आयो, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, आयो है। ल ओके। ए बेसरी हुन्छ क्या हजुर, त्यहाँ कहाँ त्यो ऊभन्दा माथि जान्छ क्या कि फेरि अन्त। ल एउटा टुक्का गाउँछु क्या, त्यत्तिकै भनेर हो क्या। ए घुमाउने डाँडैमा माया बसेको, त्यस्तो छ मेरो स्वर हेर्नुहोस्। अझै हिन्दी गीत पनि गाइदिन्छु मैले त, सुन्ने हो। कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। अरू नहीं आता है, आप गाता है प्लिज। हो आजकल त जानेछु म त। पहिला पहिला दोहोरी गीत प्रतियोगितामा भाग लिँदाखेरि हिन्दी नमिसाउने, अङ्ग्रेजी नमिसाउने भनेर पूर्वमा के भन्दा रहेछन्, पश्चिममा के भन्दा रहेछन् भनेर ठेट भाषा खोज्दै गाउँदै हिँडियो। कहिलेकाहीँ अहिले कहिलेकाहीँ विदेशतिर प्रोग्राममा बोलाउँदाखेरि त्यो इमिग्रेसन भाषा नआएर yes it is please no problem भन्न पनि नआएर त्यस्तो यही छिमेकी राष्ट्र भारतको हिन्दी पनि नजान्ने भएर चाह खान नपाएको घटना पनि छ हेर्नुहोस्। अब त्यहाँ अब यता चिया चिया भन्ने हो नि त, चिया छानेको भन्दै गिदार हिँडेको बानी, चिया ल्याउनु त भैया भनेको त नदिएर चा के अरे चाय भन्दा रहेछन् कि त्यतातिर चाय भन्दा रहेछन्, चाय भन्न नआएर चिया खान नपाएको घटना पनि छ कि। त्यही भएर भाषा भन्ने कुरा चाहिँ जान्न पर्दो रहेछ, देश विदेश हिँड्दाखेरिलाई सजिलो हुने रहेछ भनेर आजकल त म त हिन्दीमा नै गाइदिन्छु। जल्नी मन जलता है जलता है अच्छा लेकिन कोही बात नहीं चलता है चलता है अच्छा लेकिन कोही बात नहीं चलता है। टुम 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 त्यस्तो पनि जानेछु, अझ इङ्ग्लिस पनि जानेछु, सुन्ने हो। टाढैबाट गऱ्यौ नि फलाङ्किस फलाङ्किस, I am sorry, oh my god, what is this, त्यस्तो पनि जानेछु। एउटा राइम मिलाउने है कि एउटा भाका मिलाउने है छ, त्यसभित्र त शब्द जे भने नि हुने रहेछ क्या। त्यस्तो एउटा इन्टरटेनमेन्ट हुन पर्यो, त्यही हो है त। ल सन्चै हुनुहुन्छ भनेर भाइरल हुने पनि यही हो हेर्नुहोस्। टिकटकमा भाइरल पनि यही। आजकल त म त हो यति बिक्ने भएको छु हेर्नुहोस्। हो गीत आउन नि पर्दैन, यति बोल्दै पाक्यो मेरो त भयो, अब त हाजिर भइभयो मेरो। ल ठिक छ, जे होस् कति बोलेको होला भन्नुभयो होला, कहिले काहीँ भेट हुँदा बोल्न मन लाग्दो रहेछ। अब रमाइलो गरौँ, रमाइलोतिर जाऊँ। हो यहाँ ल्याएको छु। अब एकैछिन हाम्रो म्युजिसियन मित्रहरू खाजा खान गयो नि भयो। ओ त्यो मगर्नीको होटलमा गएर च्याप्प बङ्गुरको मासु र त्यहाँ के के पाकेको छ रोटा खाएर आउनु होला। र त्यति बेलासम्म म हो यो त्यसको घोचेर गिदाउँदै बस्छु। र अहिलेको टेक्निसियनको जमाना भनेको यो हेर्नुहोस् कस्तो कस्तो जमाना आयो। पहिला पहिला कुर्कुच्चै डोकोभरि बाजा गाजा भङ्कुरी ठङ्कुरी सनाई बोकेर हिँड्न पर्थ्यो। अहिले हो यहीँ जम्मै भए भरको यहीँ छ, त्यो गरिदिनु त्यहीँबाट आउँछ। त्यस्तो छ जमाना। त्यही भएर हामी पनि जमाना अनुसारको टेक्निसियनमा अगाडि बढौँ है भन्छु मैले। हाम्रो समुदाय, हाम्रो नेपाली समुदाय अझै धेरै पछि रहेछ जस्तो लाग्छ मलाई देश विदेश घुम्न जाँदाखेरि। हुन त हामीले पढेको नि कति भए रहेछ र, स्कुल खुलेको त जम्मा 50 वर्ष भए रहेछ। म धेरै ठाउँमा अहिले गएँ कि यो वर्षमा धेरै ठाउँमा स्वर्ण जयन्ती मनाएको छन्। त्यही भएर यसो सोच्दाखेरि हाम्रो नेपालमा धेरै भए रहेछ स्कुल खुलेको झैँ लाउँछ के। जे होस् अब बन्छ नेपाल, बन्दैछ नेपाल, धैर्य गर्नुहोस्, नातिनुहोस् नमातिनुहोस्। अब यही आफ्नै जन्मभूमिमा केही गर्न पर्छ, गर्ने हो, गरेकै हो, होइन त फुपू?
ल ओके, ल च्याट्ट घुसार दिनु होला। सबैप्रति सम्मान छ, हाम्रो दङ्गाली कलाकारहरूप्रति सम्मान छ। चन्द्र शर्मा, चन्द्र शर्माको दाइ भाइ के अरे प्रेम शर्मा, यसै गरी हाम्रो सन्दीप नेउपाने भनी भ्याएँ, हाम्रो के भन्छ गरे चन्द्रकला शाह दिजूप्रति सम्मान। ए अझै कमल गाउँले पो हुनुहुन्छ, ए म भन्दा नि चौखण्डा त्यही दाईको सिको गरेको क्या मैले यसरी बोल्नलाई। ल सबैप्रति सम्मान छ। अब रेलै सल्लाह लगाइदिनुहोस्। देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बेसरी ख्याति कमाएको गीत हो। भजनमा पनि त्यही, रतौलीमा पनि त्यही, पूजाआजामा पनि त्यही, देशमा पनि त्यही, विदेशमा पनि त्यही, दाङमा पनि त्यही, स्याङ्जामा पनि यही रेलै सल्लाह। ल होइन त, बोल्दा बोल्दै खर्ने पानी ल्याउ त नानी। ल हाम्रो उपमेयरलाई नचाउने है। ल है। ल।